यति बेला संसद भवनको भित्रपट्टि छौँ। यहाँ देख्न सक्नुहुन्छ तिनटै मन्त्री, गृहमन्त्री, ऊर्जा तथा जलस्रोत मन्त्री र अर्थमन्त्री अहिले यहाँ संसद भवनको निरीक्षण गर्न यहाँ पुग्नु भएको छ। देख्न सक्नुहुन्छ यहाँको भग्नावशेष अवस्था यहाँ देख्न सक्नुहुन्छ तपाईँले। संसद भवनको यस्तो भग्नावशेष अवस्था, यहाँ धुलो उडिरहेको छ, यहाँ खरानी भइसकेको छ यो संसद भवन।
प्रारम्भिक रूपमा कति जति क्षति भयो होला मान्छे?
त्यो त अनुमान गर्नुको निमित्त हामीले समिति गठन गर्दैछौँ। त्यो समितिले अनुमान नगरिकन त्यतिकै बोल्न पर्छ।
पहिलो प्राथमिकता के छ अर्थ मन्त्रालयको?
होइन, पहिलो प्राथमिकता सबै पुनर्निर्माण गर्ने हो, निजी क्षेत्रको लागि पनि सहयोग गर्ने हो, यता पनि गर्ने हो, निजी क्षेत्रको आफ्नै स्रोतबाट पनि हुन्छ होइन। पहिलो प्राथमिकता यो सबै पुनर्निर्माण गरेर सरकारी निकायबाट हुने काम र निजी क्षेत्र निकायबाट हुने काम चाहिँ सुचारू गर्ने।
मान्छे एउटा मात्र प्रश्न, जस्तो कि अहिले ऊर्जा मन्त्रीमा हुनुहुन्छ कुलमानजी, र बक्यौता उठाउने कुरा छ, त्यो आउला भन्नेमा कतिको विश्वास गर्नुहुन्छ तपाईँ?
होइन, त्यो उहाँको
यता हेर्नु न मान्छे, यता मान्छे यता हेरेर भनिदिनु न,
त्यो त कानुन बमोजिम कसैको दायित्व तिर्नै पर्यो नि।
बक्यौता उठ्छ?
होइन, त्यो कानुन बमोजिम कसैको दायित्व तिर्नु पर्यो, उठ्छ उठ्दैन मैले भन्ने कुरा भएन।
हस्, धन्यवाद, धन्यवाद।
त्यो भत्काउनु चाहिँ पर्दैन।
ए पर्दैन। ए हजुर,
पर्दैन। अब यसलाई हामीले पहिला एसेसमेन्ट गर्छौँ होइन। अब एक्सपर्टले चाहिँ यसको चाहिँ अब स्ट्रक्चरल ड्यामेज केही छ कि यसलाई रेट्रोफिट गर्नु पऱ्यो चाहिँ कुनै पार्टमा त्यो छ भने हामी त्यसलाई चाहिँ तत्काल एसेसमेन्ट गर्छौँ। त्यसपछि चाहिँ यो विशेष गरेर पुरानै सेपमा हामीले यसलाई चाहिँ रिकन्स्ट्रक्सन गर्छौँ।
ल्याउन सकिन्छ।
टाइम लाग्छ।
अलिकति यसलाई टाइम लाग्छ। यो र हाम्रो प्रधानमन्त्री कार्यालयको फ्रन्ट फेस चाहिँ अलिकति अरू संरचनाहरू त्यो चाहिँ हामी तत्काल भोलिदेखि नै काम सुरु गर्छौँ।
ब्याक फेस जुन पहिला प्रधानमन्त्री बस्नु भएको छ नि, त्यो चाहिँ हामी चाँडै गर्न सक्छौँ।
टाइम भनेको एराउन्ड कति जति टाइम लाग्ने होला?
त्यो पछाडिपट्टिको पोर्सनलाई चाहिँ त हामीले एक दुई हार्डली एक डेढ महिना दुई महिनामा रिस्टेट हुन्छ त्यो होइन, धेरै नोक्सान छैन।
ए हजुर हजुर,
अगाडिपट्टिको पोर्सन त अलि त्यसको एसेसमेन्ट अलिक टाइम लाग्छ होइन, र त्यसको कन्स्ट्रक्सनमा पनि लाग्छ होला 1.5 वर्ष।
त्यसको त धेरै टाइम लाग्छ।
1.5 वर्ष।
त्यसलाई चाहिँ यसो गर्छौँ हजुर, पछाडिपट्टिको हामी चाहिँ त्यसलाई सबै रिस्टेट गरेर अगाडिपट्टिको कटलिङ गरेर त्यसलाई चाहिँ सबै घेरेर अनि अगाडि पछाडिपट्टि चाहिँ काम चलाउने, अगाडिपट्टि चाहिँ अनि फर्दर चाहिँ अब रिस्टेट गर्ने।
त्यो त कोल्याप्सै भएको छ, त्यो पुरै पुरै कोल्याप्स भयो।
हजुर, वाल बाहेक सबै कोल्याप्स छ त्यहाँ। त्यो एक्सपर्टले एकचोटि हेरेर अब त्यही नै, अब फेरि त्यो ऐतिहासिक संरचना हो, त्यसलाई त्यही सेपमा चाहिँ रिस्टेट गर्न सकियो भने धेरै राम्रो हुन्छ।
हजुर
सम्भवतः हामीले त्यही सेपमै अब त्यही संरचना धेरै नगरिकन अब भर्खरै रेट्रोफिट भएको त्यो संरचना गर्ने भन्ने हाम्रो तयारी त्यो छ।
हजुर,
त्यत्रो लगानी गरेर रेट्रोफिट भयो, फेरि कोल्याप्स।
ठ्याक्कै
1-1.5 वर्ष मात्रै भयो त्यो त।
भर्खर भर्खर हजुर हजुर, सर्वोच्चको पनि त्यही।
सर्वोच्चको पनि त्यस्तै त भयो, रेट्रोफिट गरियो, कोल्याप्स।
अनि त्यो अझ धेरै नोक्सान चाहिँ कस्तोमा हुँदो रहेछ भने जल
सर्वोच्चको चाहिँ यसो गर्दा के होला, अब त्यो धेरै नै छ भने पछाडि बन्दैछ, त्यसलाई फिनिस गरेर त्यसलाई चाहिँ फेरि डिसमेन्टलै गर्ने हो कि के हो त्यो?
सर्वोच्चको यसो अरे हजुर, सर्वोच्चको सम्भवतः त्यो बिल्डिङ डिमोलिसै गर्नुपर्छ जस्तो देखिन्छ बाहिरबाट हेर्दा।
किनभने पछाडि बन्दैछ त।
बन्दै पनि छ होइन,
अर्को नयाँ बिल्डिङ बन्दैछ नि त।
नयाँ त अब आउँदै चरणमा छ।
बन्दै पनि छ। नयाँ नयाँ त 4-6 महिनामा बढीमा
हो
बिल्डिङ चाहिँ लोड बियरिङ स्ट्रक्चर हो त्यो बिल्डिङ, अनि रेट्रोफिट गरे हो एकचोटि
लोड बेरिङ स्ट्रक्चर धेरै पुरानो हो त्यहाँ,
हो
भनेपछि अनि त्यो चाहिँ सम्भवतः
अनि रेट्रोफिट गरे हो। अनि त्यसको अर्को कुरो के रहेछ भने त्यहाँ कागजपत्र दराज धेरै, अनि त्यो कागजपत्र जल्दाखेरि चाहिँ 24 घन्टाभन्दा बढी उसमा एक्सपोज भयो होइन, हिटमा एक्सपोज भएपछि अलिक धेरै ड्यामेज भएको छ भन्ने देखिएको छ। भित्र त गएर हेरेको छैन हजुर।
पहिला चाहिँ अब त्यो धेरै पुरानो बिल्डिङ भएको हुनाले नभत्काउने भन्ने त्यो धारणा रहेको थियो भन्ने बुझ्या हो क्या।
हजुर हजुर हजुर, पहिला चाहिँ त्यो भएको भूकम्पको बेलामा। हजुर
अहिले चाहिँ अब
हजुर हजुर हजुर,
क्षति नै भइसकेपछि के गर्ने, अब रिभाइभ नहुने भएपछि त।
त्यो भयो सर्वोच्च त त्यो भयो सर्वोच्च। अनि प्रधानमन्त्री कार्यालय,
सबभन्दा धेरै प्रधानमन्त्री कार्यालयको फ्रन्ट फेस र अलिक बढी ड्यामेज भएको यो तिनवटा बिल्डिङ अहिले हामीले सरसर्ती हेर्दाखेरि।
अब मन्त्री क्वार्टरहरू चाहिँ
मन्त्री क्वार्टरहरू त्यो चाहिँ त्यो मिल्छ हजुर, त्यो त्यति स्ट्रक्चरली केही भएको छैन, त्यो सबै कङ्क्रिटको संरचना हो होइन।
त्यो स्ट्रक्चरली केही भएको छैन। अब
अब हामी ड्यामेज एसेसमेन्ट भोलिदेखि सुरु गर्दैछौँ होइन, अरू नर्मल अरू एसेसमेन्टहरू त अहिले गइरहेको छ होइन।
अरू
त्यसको अब ड्यामेज एसेसमेन्ट त्यसलाई चाहिँ रेट्रोफिट आवश्यक हुन्छ कि अथवा कस्तो टाइपको हो, एक्सपर्ट सहितको टिम भोलिदेखि गएर हामीले सबै सुरु गर्छौँ। पहिला हामीले
पहिलो काम चाहिँ यो जति भएको छ त्यसलाई सरसफाइ गर्ने,
अनि यो
हजुर
सफा गर्ने होइन, होइन ल्याइसक्नु भयो।
सरसफाइ चाहिँ हामीले सुरु गरिसक्यौँ हजुर। हामीले चाहिँ मन्त्रालयको सबै ल्याइसक्यौँ, मन्त्रालय सबै आइसक्यो, विभागको पनि अब आइसकेको छ।
आजदेखि हामीले सब उठाउन थालेछौँ
विभागको पनि
फोहोर चाहिँ यहीँ ल्याउने सबै अहिले तत्काल?
गाडी
यसो छ हजुर, यहाँ पछाडिपट्टि ठाउँ छ,
गाडीहरू हजुर पछाडि
हजुर हजुर,
यहाँ सबै स्ट्याकिङ गर्ने। हिजो सचिव बैठकमा पनि भएको छ हजुर, यो ठाउँ चाहिँ लोकेसन यहाँ राख्ने।
अनि त्यहाँबाट निलाम गरिदिने।
हजुर
क्याबिनेटले एउटा फ्ल्याट डिसिजन गरे चाहिँ लिलाम गरिदिने भन्ने डिसिजन भयो भने त्यसपछि हामी
50वटा आइसक्यो।
हामीले सफा
फ्ल्याट चाहिँ यहीँबाटै लिलाम गर्ने थियो हजुर।
हिजोको सचिव बैठकले निर्णय गरेको छ।
त्यहाँ माथि कपडा कसरी गयो?
चढाएको थियो।
त्यहाँसम्म पुग्यो
ए त्यहाँ पनि मान्छे
त्यहाँ त कसरी चढ्यो होला?
कसरी चढ्छ त्यहाँ?
त्यहाँ माथि
कपडा त खस्या हो कि मान्छे?
माथिबाट तल कोही खस्यो होला, गोली लागे पनि हुनसक्छ।
त्यहाँबाट फाले हो
मान्छेले कपडा चाहिँ
माथि हो। अब मलाई त बालकको कपडा चेन्ज गरेर
ए किन ढिलो गर्नुभयो उहाँले?
उहाँ चाहिँ अर्को रुटमा लाग्नुभयो, बाई मिस्टेक अर्को रुटमा लाग्नुभयो कि उसबाट के अरे त्यो गौशालाबाट अर्कोतिर लाग्नु।
अब यो यसमा चाहिँ अरू संरचना त अब अरू त बाहिरको संरचना गाडीहरू जल्यो होला, त्यही त हो,
गाडीहरू अलि जल्यो। अनि बाहिर चाहिँ हाम्रो त्यहाँ कानुन आएको थियो, त्यो प्रिफ्याबले बनाएको, त्यो पुरै प्रिफ्याबले बनाएको चाहिँ केही पनि काम लाग्दो रहेछ, बिल्कुल
कामै नलाग्ने भएको छ त्यो, कामै नलाग्ने।
पुरै जलिहाल्छ।
100% कोल्याप्स हुँदो रहेछ त्यो। अनि अब अलिकति चाहिँ आगो लाग्यो भनेको त्यो हाम्रो यतापट्टिको यो इन्भेस्टमेन्ट बोर्ड
हजुर हामी पर्खिरहेछौँ है।
इन्भेस्टमेन्ट बोर्ड पनि कोल्याप्स भयो।
होइन, त्यो चाहिँ इँटाकै हो, त्यो काम लाग्छ।
ए ल ल हस् हस्। ए होइन मैले भनिदिइसकेको छु, हजुरकैमा आउँछ त्यो लिस्ट आउँछ हजुर। हस्
यो चाहिँ हामीले काम सुरु गरेपछि लगभग एक डेढ वर्षमा चाहिँ यसको अर्को चाहिँ एउटा यसको हिटिङ कुलिङ चाहिँ सेन्ट्रल हिटिङ कुलिङ थियो, त्यो चाहिँ सबै रिस्टोर गरेर सबै नयाँ सेट राख्नुपर्छ अब हिटिङ र कुलिङको चाहिँ। अरू मेजर ड्यामेज चाहिँ यो हलहरूमा हो, अरू त अब यो टाइलहरू फेर्ने काम चाहिँ त्यति गाह्रो
संसद नयाँ संसद भवन कहिलेदेखि
लास्ट टाइम दिएको पुस 16 गते हेरेको छौँ।
हुँदैन। अब अनि जस्तो यो हाम्रो अब नयाँ संसद बन्दैछ नि हजुर, त्यसको हामी पुसको
हजुर हजुर।
सक्न त केही भएन।
हार्डली पुसको लास्टसम्म चाहिँ सक्ने हाम्रो लक्ष्य छ।
कन्स्ट्रक्सन त्यसो भने फेरि फर्निसिङ त टाइम लाग्छ।
कन्स्ट्रक्सन सबै फर्निसिङ पनि हजुर,
विथ फर्निसिङ हो।
ए हजुर ए
फुल फर्निसिङ है।
बरु त्यसलाई एक्सपिडाइट गर्नु पर्यो।
उसलाई दिएको पछिल्लो होइन, त्यसलाई त गरिरहेको छ हजुर, एकदम डेली त्यसो फलोअप गरिरहेको छु मैले।
त्यसलाई चाहिँ
यसमा दुईवटा प्याकेज छ हजुर, फर्निसिङको अलग छ, सिभिल
दुईवटा प्याकेज छ, एउटा सिभिलको छ, एउटा फर्निसिङको छ।
ए त्यो सँगसँगै भइरहेको छ।
सँगसँगै भएको छ।
उसलाई चाहिँ अब पुसको लास्टसम्म चाहिँ सक्नुपर्छ भन्ने डेट चाहिँ पुसको 15-16 गतिसम्म छ, पुससम्म चाहिँ उसले सक्छ होला हजुर।
टुँडीको
हाम्रो लक्ष्य चाहिँ पुससम्म सक्ने भन्ने नै छ। त्यस कारण नयाँ आउने संसदलाई पनि हामीलाई त्यति समस्या हुँदैन, त्यही चलाउनु।
त्यो समयसम्म रेडी गर्नु।
त्यो फर्निचर सहितको
सबै हजुर,
दुईवटा प्याकेज छ हजुर, दुईवटा प्याकेज छ,
कन्ट्र्याक्ट
दुईवटा छ, एउटा चाहिँ
फर्निसिङको छुट्टै प्याकेज हो।
छुट्टै इन्टेरियरको छुट्टै,
एउटा फिनिसिङ र इन्टेरियर अनि त्यसको कम्युनिकेसन सिस्टम, यो कन्फरेन्सिङ सिस्टम, सेक्युरिटी system एउटा।
सेक्युरिटी सिस्टम
नमस्कार, म सहरी विकास सचिव हो।
हजुर नमस्कार। हजुर, म ऊर्जा सचिव।
हजुर, अब हामी
हुन्छ सुरु गरौँ, कताबाट गर्ने हो?
ल जाउँ।
यो परिसरमा चाहिँ हाम्रो कानुन आयोगको पनि अफिस थियो हजुर।
त्यहाँ माथि कपडा कसरी गयो?
त्यो मान्छेहरू चढाएको थियो नि त्यो बेला।
चढाएको थियो।
ए त्यहाँ पनि मान्छे
त्यहाँसम्म पुग्यो हो कि मान्छेहरू?
त्यहाँ त कसरी चढ्यो होला?
कसरी चढ्छ त्यहाँ?
त्यहाँ माथि
कपडा त खस्या हो कि मान्छे?
माथिबाट तल कोही खस्यो होला, गोली लागे पनि हुनसक्छ।
त्यहाँबाट फाले हो
मान्छेले कपडा चाहिँ
माथि हो। अब मलाई त बालकको कपडा चेन्ज गरेर
ए किन ढिलो गर्नुभयो उहाँले?
उहाँ चाहिँ अर्को रुटमा लाग्नुभयो, बाई मिस्टेक अर्को रुटमा लाग्नुभयो कि उसबाट के अरे त्यो गौशालाबाट अर्कोतिर लाग्नु।
अब यो यसमा चाहिँ अरू संरचना त अब अरू त बाहिरको संरचना गाडीहरू जल्यो होला, त्यही त हो,
गाडीहरू अलि जल्यो। अनि बाहिर चाहिँ हाम्रो त्यहाँ कानुन आएको थियो, त्यो प्रिफ्याबले बनाएको, त्यो पुरै प्रिफ्याबले बनाएको चाहिँ केही पनि काम लाग्दो रहेछ, बिल्कुल
कामै नलाग्ने भएको छ त्यो, कामै नलाग्ने।
पुरै जलिहाल्छ।
100% कोल्याप्स हुँदो रहेछ त्यो। अनि अब अलिकति चाहिँ आगो लाग्यो भनेको त्यो हाम्रो यतापट्टिको यो इन्भेस्टमेन्ट बोर्ड
हजुर हामी पर्खिरहेछौँ है।
इन्भेस्टमेन्ट बोर्ड पनि कोल्याप्स भयो।
होइन, त्यो चाहिँ इँटाकै हो, त्यो काम लाग्छ।
ए ल ल हस् हस्। ए होइन मैले भनिदिइसकेको छु, हजुरकैमा आउँछ त्यो लिस्ट आउँछ हजुर। हस्
यो चाहिँ हामीले काम सुरु गरेपछि लगभग एक डेढ वर्षमा चाहिँ यसको अर्को चाहिँ एउटा यसको हिटिङ कुलिङ चाहिँ सेन्ट्रल हिटिङ कुलिङ थियो, त्यो चाहिँ सबै रिस्टोर गरेर सबै नयाँ सेट राख्नुपर्छ अब हिटिङ र कुलिङको चाहिँ। अरू मेजर ड्यामेज चाहिँ यो हलहरूमा हो, अरू त अब यो टाइलहरू फेर्ने काम चाहिँ त्यति गाह्रो
संसद नयाँ संसद भवन कहिलेदेखि
लास्ट टाइम दिएको पुस 16 गते हेरेको छौँ।
हुँदैन। अब अनि जस्तो यो हाम्रो अब नयाँ संसद बन्दैछ नि हजुर, त्यसको हामी पुसको
हजुर हजुर।
सक्न त केही भएन।
हार्डली पुसको लास्टसम्म चाहिँ सक्ने हाम्रो लक्ष्य छ।
कन्स्ट्रक्सन त्यसो भने फेरि फर्निसिङ त टाइम लाग्छ।
कन्स्ट्रक्सन सबै फर्निसिङ पनि हजुर,
विथ फर्निसिङ हो।
ए हजुर ए
फुल फर्निसिङ है।
उसलाई दिएको पछिल्लो होइन, त्यसलाई त गरिरहेको छु हजुर, एकदम डेली त्यसो फलोअप गरिरहेको छु मैले।
त्यसलाई एक्सपिडाइट गर्नु पर्यो।
यसमा दुईवटा प्याकेज छ हजुर, फर्निसिङको अलग छ, सिभिल
दुईवटा प्याकेज छ, एउटा सिभिलको छ, एउटा फर्निसिङको छ।
ए सँगसँगै भइरहेको छ।
सँगसँगै भएको छ।
उसलाई चाहिँ अब पुसको लास्टसम्म चाहिँ सक्नुपर्छ भन्ने डेट चाहिँ पुसको 15-16 गतिसम्म छ। पुससम्म चाहिँ उसले सक्छ होला हजुर।
टुँडीको
हाम्रो लक्ष्य चाहिँ पुससम्म सक्ने भन्ने नै छ। त्यस कारण नयाँ आउने संसदलाई पनि हामीलाई त्यति समस्या हुँदैन, त्यही चलाउँछ।
त्यो समयसम्म रेडी गर्नु।
त्यो फर्निचर सहितको
सबै हजुर।
दुईवटा प्याकेज छ हजुर, दुईवटा प्याकेज छ,
कन्ट्र्याक्ट
दुईवटा छ, एउटा चाहिँ
फर्निसिङको छुट्टै प्याकेज हो।
छुट्टै इन्टेरियरको छुट्टै,
एउटा फिनिसिङ र इन्टेरियर अनि त्यसको कम्युनिकेसन सिस्टम, यो कन्फरेन्सिङ सिस्टम, सेक्युरिटी system एउटा।
सेक्युरिटी सिस्टम।
नमस्कार, म सहरी विकास सचिव हो।
हजुर नमस्कार, म ऊर्जा सचिव।
हजुर, अब हामी।
हुन्छ, सुरु गरौँ, कताबाट गर्ने हो?
ल जाउँ।